छ्यामा चाहिँले फोटोसुट गरे अरे, उता दिनु त पर। ए ऊ ल छ्यामा छोरा त ऊ नाची नाची बस्यो।
ल।
ऊ चप्पल
टुक्रुकै बस्दा रहेछ नि।
छोरा आज 3 महिना भएको रे, छ्यामा चाहिँले फोटोसुट गरेको।
हेलो छानो।
मेरो छोरा डिस्टर्ब भएर त्यहाँ निन्द्राले भुत्थुकै भइसक्यो। छ्यामा हेर्नु यता, ओहो छानो जोजन, ए बिचरा त यस्तै छ हाम्रो जिन्दगी।
आमै।
यता माइजू
म्या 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 म्या।
बिचरा यो त तन्कै तन्कै भुइँमै पुगेछ।
ये चाँद
अनि के भन्नु चाहनुहुन्छ त नि तपाईँ?
तुमसे।
यसो ज्वाइँको ब्लगमा तपाईँलाई स्वागत छ भाउजूलाई, मेरो
यहाँ ल्याउ न।
नमस्ते नमस्ते।
जेठी भाउजू है उहाँ चाहिँ।
मलाई चाहिँ केही पनि भन्न आउँदैन होइन, म चाहिँ बेलुन समाउने मात्रै हो।
अनि यता जोजेनले के भन्नुहुने, जोजेन घलानले सानो? अनि हजुरको चप्पल त अनि खुस्किएछ त, के गर्ने अब यो चप्पल? चप्पल सजाएर राख्ने हो।
यो एकचोटि यो हिटर यतापट्टि घुमाउ त।
ल ए हो, म सानो मम्मीले साइली मम्मीले के गर्नुभयो? आमै कपाल ठाडो रे।
यो हिटरलाई उता गरिदिनु न एकछिन।
यस्तो हुन्छ 3 महिनाको छोरालाई यस्तो हुन्छ? तान्नु गएन छ भने त्यो फालिदिनु।
छ्यापै गर्दै छ्यापै छ्यापै छ्यापै।
छ्याप्पै जोजेन छ्याप्पै, आमा हो जोजेन, आमा हो आमा हो। लु लु निन्दा लागिसक्यो नि हौ। छ्यामाले त्यही पनि फोटो खिच्न छोड्नु हुँदैन, के गर्नु त नि नि। अनि ठुलो मान्छे भएर हेर्न पर्यो नि त जोजेनले। हो नि। हामी चाहिँ के गर्ने, यस्तै छ, ओछ्यानमै फोटोसुट गर छोरोको है। ए सानो, ए ठुलो मान्छे, निन्दा लाग्यो, निन्दा लाग्यो। छ्यामा चाहिँले भिडियो अलिक सिधा गरिदेऊ न।
जिब्रो निकाल्नु भयो, अब भयो। ढाड दुख्यो होला बिचरा। भयो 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 भयो
ए ल भयो रे।
भयो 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 अब लौ त लौ।
अबि
Handsome hero, handsome hero, handsome hero, handsome hero, handsome hero.
handsome hero रे, ल ह्यान्डसम हिरो छोरो।
ल
अबि अबि रुन हुन्न। आमै छ्या, फेस त हेर न, काचा कुचो बाँदरको जस्तो गर्यौ त। यसो के गर्नु भएको? लाउनु, मामीले फुल दिन्छु, ए फुल दिन्छु तपाईँलाई, फुल दिन्छु।
लिया त त्यसले कोप्छ कि फेरि।
लौ भनिदेऊ तिमीले अब भेनाको बेला भिडियोमा भनिदेऊ न छिटो अब।
ल आज चाहिँ ए सम्पूर्णलाई नमस्ते। म चाहिँ जोजेनको सानो मम्मी, साइली मम्मी है। अनि आज चाहिँ हाम्रो जोजेनको 3 मन्थ आ रोयो रोयो।
बोक न तिमीले,
भयो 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 भयो
ल्याउ म बोक्छु।
बोक।
भयो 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 सानो भयो भयो भयो।
म लिन्छु।
इ इ इ
ल ल
इ इ इ हेर्नु त, हेर्नु हेर्नु हेर्नु। आमै मैले धेरै चलाएर
ल छिटो भनिदेऊ न तिमीले।
यता भ्लग बनाऊ, तिमी भ्लग बनाऊ अनि मम्मी।
होला नि। अनि मैले अघि नै धेरै उयो गरेको थिएँ नि त, त्यही भएर चाहिँ बाबु चाहिँ मसँग मानेन। हेर्नु अब आज चाहिँ 3 मन्थ कम्प्लिट भएको भएर चाहिँ हामीले चाहिँ फोटो हल्का खिचौँ, भोलि पर्सि गएर मेमोरी हुन्छ नि त उसको। त्यही भएर हामीले चाहिँ उसको जस्ट मेमोरी, सानो हुँदाको मेमोरी चाहिँ क्याप्चर गर्नको लागि चाहिँ हामीले आज फोटोसुट जसो जसो गरौँ। तर यो सानो बेबीहरूलाई चाहिँ एकदमै गाह्रो हुँदो रहेछ हेर्नुहोस्। अनि
अनि तिमीलाई पनि त अनि उयो थाहा हुन्छ नि त, भोलि पर्सि छोराछोरी हुर्काउन तिम्रोलाई नि एकदम सजिलो हुन्छ नि त छ्यामालाई पनि।
यस यस हो।
त्यही भएर छोरालाई अहिले नै स्याहार्न पर्यो।
अहिले बुझिएपछि भोलि पर्सि एक्सपिरियन्स हुन्छ भनौँ।
छुट्टै दिने, छुट्टै दिने ल।
त्यही त नि।
त्यही भएर है आज सकिहाल्यो हाम्रो फोटोसुट चाहिँ।
ल ल भयो।
अब फेरि 4 मन्थ हामीले चाहिँ 1 इयर्स नपुग्दाजेसम्म चाहिँ हामीले यसरी नै गर्छौँ। अनि 1 इयर्स भएपछि त अब अभियसली इयर्स
ल।
त्यसो भए तिमीले फेरि नेक्स्ट भिडियो नि ल्याउँछौ।
बाई बर्थडे हुन्छ। अर्को भिडियो पनि 4 मन्थको सुटको पनि हेर्नु होला, हामी चाहिँ त्यसको नि अपलोड गर्ने नै छौँ है त।
अनि
अहिलेलाई धन्यवाद, नमस्कार, बाई।
बाई बाई।